यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
के गर्दैछ खास बोर्ड सुरुमा चाहिँ?
बोर्डले अहिले स्टडी गर्ने, अध्ययन गर्ने कार्यक्रम सुरु गरेको छ र सबभन्दा पहिला बोर्डको मुख्य काम भनेको घोडाघोडी तालको ओभरअल प्लानिङ गर्ने, जसलाई गुरु योजना भनिन्छ। गुरु योजना एउटा मोडल म्यापको रूपमा तयार गर्ने र गुरु योजना धेरै लामो समयसम्मको लागि एकपटक बनाइसकेपछि त्यसका क्रियाकलापहरू चेन्ज हुने, तर गुरु योजना एउटा मोडलमा रहिराख्ने भन्ने त्यो तरिकाले चाहिँ मुख्य काम अहिले बोर्डको मुख्य काम चाहिँ यसको गुरु योजना बनाउने हो। गुरु योजना नबनिकन घोडाघोडी ताललाई एकमुष्ट रूपमा संरक्षण गर्न सकिने अथवा यसको पर्यटकीय विकास गर्न सकिने अवस्था छैन। त्यसो भएर पहिलो मुख्य काम चाहिँ हामीले गुरु योजना निर्माण गर्ने कार्यक्रम सुरु गरेका छौँ।
डिआरजी, अब घोडाघोडी ताल आफैमा पनि यो हाम्रो विश्व रामसार सूचीमा सूचीकृत ताल हो, तर स्थानीय सरकार आइसकेपछि तपाईँहरूको यो बोर्ड गठन भए पश्चात पनि कतिपय हिसाबमा काम भएन भन्ने गुनासो जनतामा छ। यसबारेमा तपाईँको भनाइ के छ? के काम भइरहेको छ अहिले चाहिँ संरक्षणका लागि र यहाँ पर्यटन ल्याउनका लागि?
अब संरक्षणका काम घोडाघोडी तालको मुख्य पाटो भनेको संरक्षण नै हो। संरक्षण नगरिकन पर्यटनको विकासको सम्भावना छैन। अहिले हामीले संरक्षणको एउटा च्याप्टरतिर लागिरहेछौँ। त्यसपछि पर्यटनका पूर्वाधार विकास निर्माणतिर पनि लागिरहेछौँ। पर्यटनका पूर्वाधार विकास गरिसकेपछि त्यसपछि आय आर्जनका क्रियाकलापहरू, आय आर्जनका कार्यक्रमहरू हामी यसपालि नै सुरु गर्नेछौँ र जनसमूह सहभागिताको आधारमा जनसहभागितालाई हामीले हामीसँगै राखेर यसको संरक्षणका क्रियाकलापहरू पनि अगाडि बढ्छौँ। यसका विशेष प्रजातिहरू छन् यसमा, जस्तो सालक छ, अजिङ्गर छ, गोही छ, त्यसै गरेर संसारभरि नै लोपोन्मुख चराहरू छन्, राजलाहाँची भयो, तपाईँको राजधनेश भयो, यिनीहरू विस्थापित हुने अवस्थामा छन्। पहिला यिनीहरूको संरक्षण क्षेत्रलाई हामी चाहिँ संरक्षित गर्छौँ, यिनीहरूलाई त्यो क्षेत्रलाई छुट्याएर संरक्षित गर्छौँ। त्यसपछि घोडाघोडी ताल भनेको एउटा चराको लागि बढी महत्त्व राख्ने ताल हो, ताल क्षेत्र हो। जस्तो कि यसमा पाइने चराहरूमध्ये एउटा हरिहाँस छ, त्यसपछि एउटा नादुन हाँस छ, त्यसपछि एउटा बगाले सिमकुखुरा भन्ने हो। यो तिनवटा प्रजाति नेपालको अरू कहीँ पनि प्रजनन गर्दैन, घोडाघोडी तालमा मात्रै गर्छ। अहिलेसम्मको रेकर्ड त्यस्तो छ। त्यसकारण चराको लागि यो विशेष क्षेत्र भएको हुनाले यसलाई हामी बर्ड सेन्चुरीको रूपमा पनि विकास गर्दै लैजाने कार्यक्रम राखेका छौँ।
अब जस्तो स्थानीय सरकार भइसकेपछि अधिकार पनि आयो, तपाईँहरूले नगरपालिकासँग सहकार्य गरेर काम गर्ने कुरा छ, यो बोर्ड पनि यही स्थानीय सरकार मार्फतमा नै हो। यो गर्दाखेरि जस्तो विश्वका कतिपय हिसाबमा चाहिँ विदेशमा रहेका पार्कहरूलाई हेर्ने हो, तालहरू हेर्ने हो भने अझ पर्यटकहरू आउनका लागि जाउँ जाउँ जस्तो लाग्ने छ। तर यो घोडाघोडी ताल सीमित एउटा ताल हेर्न बाहेक पर्यटक रोक्न सक्ने माध्यमको रूपमा एउटा आधारशिला घोडाघोडी तालमा बन्न सकेन। यो खास किन, के कारण? किनभने बजेट त करोडौँ बजेट चाहिँ घोडाघोडी तालमा सकिसक्यो।
यसमा अब अहिले नगरपालिकाको मातहतमा, एउटा स्थानीय सरकारको मातहतमा यो घोडाघोडी ताल क्षेत्र आयो। तर पनि वनलाई हेर्दाखेरि सामुदायिक वनहरू त्यहाँ चाहिँ घोडाघोडी ताल क्षेत्र वरिपरिका जङ्गलहरू अथवा तालहरू पनि सामुदायिक वनभित्र हस्तान्तरण गरिएको अवस्था छ। अब सामुदायिक वनको नीति हेर्दा त्यो सामुदायिक वनको अधिकार क्षेत्रभित्र पर्ने देखिन्छ। यतातिर स्थानीय सरकार सञ्चालन ऐन हेर्दाखेरि अब यो अधिकार सबै स्थानीय सरकार, यो अधिकार क्षेत्र स्थानीय सरकारले छ भन्ने देखिन्छ। अब यो प्रदेश स्तरीय यो नीति बन्दैछ, बन्ने क्रममा छ। अब यो नीति बनिसकेपछि एउटा निकायको क्षेत्र अधिकारभित्र पर्यो भने स्थानीय निकायकै अधिकार क्षेत्रभित्र पर्ने हो। त्यसपछि चाहिँ घोडाघोडी क्षेत्रलाई एउटा चाहिँ गुरु योजना निर्माण गरिसकेपछि त्यसलाई लागू गर्न सकिने हो। र कतिपय कुराहरू यसमा छन्, समस्याहरू छन्। तपाईँले भने जस्तो घोडाघोडी तालको फिचर्सलाई हेर्ने हो भने वास्तवमा टुरिस्टले एकचोटि घोडाघोडी आउनुपर्छ भन्ने सोच त बनाउँछ, तर उसको लागि यहाँ बस्ने ठाउँ छैन, उसको सुरक्षाको ग्यारेन्टी छैन, धेरै कुरा छन्। जस्तो सुरक्षा नभइकन पर्यटक आउने त कुरै भएन। अनि हामीले सामाजिक रूपमा अथवा उनलाई आत्मसम्मान गर्न सक्ने वातावरण बनायो भने बल्ल पर्यटक आउने हो। त्यस अपमान भएर पर्यटक बस्न चाहँदैन। त्यसकारण एउटा
तालको पनि व्यवस्थापनको कुरा भयो, एउटा तारबार मात्रै गरेर घोडाघोडी ताल हेर्न आउँछन् मान्छेहरू। अहिलेको जुन परिस्थिति हामी गयौँ अस्ति तारबार हेरी लगाइएको छ, त्यो बाहेक अरू घोडाघोडी तालमा हेर्ने दृश्यहरू भयो, अरू कुनै कुरा छैन। यसले मात्रै हामीले चाहिँ आर्थिक पाटोलाई सबल बनाउन सक्छौँ, अर्थतन्त्रलाई मजबुत बनाउने आधार हो।
तार घोडाघोडी ताल क्षेत्रमा तार लगाएर मात्रै यसको संरक्षण त हुँदैन, हेर्नुहोस्, विकास हुँदैन होइन। अब घोडाघोडी ताल क्षेत्रमा सबै कुराको सबै पाटो जस्तो भनौँ न, संरक्षणको पाटो एउटा, पर्यटनको पाटो एउटा, त्यहाँ विकास निर्माणका कुराहरू एउटा, ती सबै कुराहरू समग्र रूपमा विकास हुँदै गयो भने पर्यटकहरू यहाँ रुक्ने र केही मनोरञ्जनहरू लिने भन्ने हुन्छ। अब जस्तो हामीले भन्यौँ पर्यटनलाई अहिले घोडाघोडी ताल क्षेत्रमा पर्यटक आउँछ, 10 मिनटदेखि आधा घन्टासम्म मात्र उसले भुल्ने ठाउँ छ, अरू त्यसपछि के गर्ने भन्ने हो, वान नाइट स्टे गर्ने पनि ठाउँ भएन। त्यसो भएर त्यो अवसर हामीले सिर्जना गर्नु पर्यो। जस्तो हामीले जङ्गल वाकको कुरा गर्छौँ, तपाईँको चुरे ट्रेकिङको कुरा छ, घोडाघोडी ताल क्षेत्र जहाँ चुरेसम्मको फैलिएको छ त्यो क्षेत्रमा, चुरे क्षेत्रमा हामी त्यसको अध्ययन गरेका छौँ। त्यहाँ पनि सानो सानो 2 दिनको अथवा अलि अलि ढिलो गर्ने हो भने 3 दिनको ट्रेकिङको प्याकेज पनि दिन सकिन्छ र चुरे क्षेत्रमा गयो भने इभन प्याराग्लाइडिङ गर्ने सम्भावना पनि देखिन्छ। त्यो सबै कुरालाई म्यानेज गऱ्यौँ भने, त्यो सबै कुराको विकास भयो भने र सबभन्दा ठुलो कुरो पर्यटक आएर बस्ने ठाउँ छैन, बसोबास गर्ने ठाउँ, सेल्टर लिने ठाउँ नभए हुनाले पर्यटकहरू आउने र एकैछिन 10 मिनट बस्ने, 2-4 मिनट हेर्ने, जाने भन्ने हुन्छ। अब जस्तो पर्यटक आउँछ, पर्यटक आयो भने उसले जस्तो चरा हेर्न पाउँछ, चरा अवलोकन गर्न पाउँछ, किनभने चरा बाह्रै महिना देखिन्छ। अनि त्यसपछि मानव ऊ गोही हेर्नको लागि आयो भने ग्यारेन्टी दिनु पऱ्यो हामीले कि ऊ आउने बित्तिकै गोही देखोस्, त्यो ग्यारेन्टी बनाउनु पऱ्यो। त्यो हामीले एउटा गोहीको संरक्षण क्षेत्र बनाउनु पऱ्यो ताकि
यहाँ त घन्टौँ कुऱ्यो भने पनि कोही देख्न सक्दैन।
त्यस्तो मैले भने पर्यटक के आउनको लागि अब जस्तो गोही हेर्न आउने पर्यटक त आयो, देखेन, नदेखिकन गयो भने त ऊ फेरि दोस्रो चाहिँ आउँदैन। त्यसकारण गोहीको प्रजनन स्थान बनाउने जहाँ चाहिँ सधैँ ऊ देखियोस्। अनि जस्तो घोडाघोडी ताल क्षेत्र कस्तो छ त, कति ठुलो छ त, कसरी घुम्ने भन्ने एक भन्ने हो भने जस्तो सानो सानो एउटा साइकलमा अथवा इलेक्ट्रिक रिक्सामा सर एक राउन्ड गर्ने त्यस्तो वातावरण बनाइदिने अथवा उनीहरूको लागि इको लजहरूको व्यवस्था गराइदियो भने पक्कै पनि पर्यटकको सम्भावना चाहिँ यहाँ प्रशस्त देखिन्छ।
अब यहीँ पनि कुरा गर्ने हो भने तपाईँ लामो समय संरक्षण अभियानमा लाग्नुभएको व्यक्ति हो। अब अहिले पनि चरा नेटवर्कको तपाईँ कैलाली जिल्लाको अध्यक्ष। घोडाघोडी ताल संरक्षणको नाममा धेरै सङ्घ संस्थाहरू पनि भए, त्यसमा लगानी पनि भएको छ, तर जुन हिसाबमा लगानी भयो त्यो हिसाबमा चाहिँ आउटपुट किन देखिएन?
साँच्चै तपाईँले एउटा राम्रो जुनुन कुरा सोध्नुभयो। मलाई दुःख कहाँ हो भने मैले आफ्नो स्तरबाट प्रयास जति गर्ने हो गरेँ, तर मेरो एक्सेस नपुगेसम्म, आफ्नो एक्सेस पुग्नेसम्म हामीले काम गर्ने हो, त्योभन्दा बाहेक हामी काम गर्न सक्दैनौँ। घोडाघोडी ताल क्षेत्रमा वास्तवमा पैसा आएकै हो, पैसा आयो, खर्च पनि भयो। भर्खरै युएनडिपी जिइएफको पैसाबाट फन्डबाट सिमसार प्रोजेक्ट सकेर गएको छ, 5 वर्ष सकेर गएको छ। उहाँहरूले लगभग 5-6 करोड रुपियाँ खर्च गर्नुभएको छ।
6 करोडको काम के भयो भन्नुहोस् त? स्थानीय स्तरमा त्यो तारबार बाहेक अरू केही पनि देखिँदैन।
देखिँदैन। मेरो बुझाइमा के छ भने, मेरो बुझाइमा मैले जति पनि कुरा गर्छु, मैले घोडाघोडी ताल क्षेत्रमा बाहिरी पैसा ल्याउने, विदेशी पैसा ल्याउने, प्रोजेक्ट ल्याउने, डोनेसन ल्याउने कुरामा म चाहिँ पहिल्यैदेखि के भन्दै आएको छु भने एकचोटि एउटा आधारशिला निर्माण गर्नको लागि एकपटक सहयोग माग्ने हो, त्यसपछि त हामीले स्रोत यहीँ सिर्जना गर्ने हो। मैले एउटा कन्सेप्ट के अगाडि सारेको थिएँ भने घोडाघोडी ताल क्षेत्रलाई एउटा संरक्षित क्षेत्रको रूपमा विकास गर्नु पर्यो, समुदायमा आधारित संरक्षित क्षेत्रको रूपमा विकास गर्ने। त्यहाँ एउटा समिति हुन्छ, आधिकारिक समिति, त्यसले राज्यले अधिकार सम्पन्न बनाउने, अधिकार सम्पन्न बनाइसकेपछि उसले स्रोत त्यहीँबाट कलेक्सन गर्छ र त्यसैको स्रोतबाट त्यहाँ संरक्षण हुन्छ, स्थानीय जनताको आय आर्जनका कार्यक्रमहरू गर्न सकिन्छ, सबै कामहरू गर्न सकिन्छ। हामीले सधैँ विदेशी पैसा यहाँ गुहार्नुपर्ने अवस्था छैन। र विदेशी पैसा कस्तो छ भने बाहिरको पैसा हो, हामीलाई लोभ हुँदैन। नेपालीहरूमा बाहिरको पैसा आयो, विदेशी डोनेसन आयो अनि त्यसमा लोभ हुँदैन। हेर्नुहोस्, मैले भने नि, मैले सिमसार प्रोजेक्ट त 2 वर्ष सकिएपछि यहाँ पुग्यो घोडाघोडी। मैले देखेँ 30% पनि खर्च भयो कि भएन थाहा छैन, बाँकी 70% घोडाघोडी ताल क्षेत्रमा 6 करोडमध्ये खर्च भएको होइन। अब उहाँहरूले रिसर्चमा, अध्ययनमा, प्लानिङमा के खर्च गर्नुभयो
यो त एउटा कमाइ खाने भाँडोको रूपमा घोडाघोडी ताल भयो। संरक्षण भन्दा पनि जो विभिन्न संस्थाले देखाउने घोडाघोडी ताल देखाउने अनि पैसा कमाउने बाटोको रूपमा चाहिँ भयो भन्ने बनाइछ खास।
तपाईँको अनुभवले नै यही देखाउँछ, सबै कुरा त्यही हो। मैले भने हामीले वकालत किन गऱ्यौँ त? हामी स्थानीय सङ्घ संस्था मार्फत, स्थानीय संस्था मार्फत अब घोडाघोडी मञ्च छ, घोडाघोडी मञ्चलाई पहिल्यैदेखि त्यहाँबाट हामीले घोडाघोडी क्षेत्रको संरक्षण गरे हो। अब घोडाघोडी मञ्च भने एउटा एनजिओ हो, उसलाई अधिकार छैन। हामीले पहिल्यैदेखि वकालत गर्दै आएको हो कि यसलाई राज्यले आफ्नो मातहतमा लिनु पर्यो, यसलाई संरक्षित क्षेत्र बनाउने हो कि विकास क्षेत्र बनाउने हो कि कुन क्षेत्र बनाउने, एउटा कन्सेप्ट वेमा त बनाउनु पर्यो। अथवा राष्ट्रिय निकुञ्ज बनाउने हो कि अथवा बर्ड सेन्चुरी बनाउने हो कि अथवा संरक्षित क्षेत्र बनाएर जाने हो कि समुदायले हस्तान्तरण गर्ने हो कि, एउटा त बनाएर जानु पर्यो। होइन भने त यसलाई बेची खाने त भाँडो त बनेकै छ नि। जबसम्म यसलाई एउटा वेमा दिइन्न तबसम्म त्यो जसले चलाए पनि त भयो नि त। अर्को एनजिओ आयो त्यो चलायो, अर्को एनजिओ आयो जसले कहाँ काम गरिरहेछ केही मतलब छैन, थाहा छैन, उसले पनि त्यही काम गरिरहेछ, अर्कोले पनि त्यही काम गरिरहेछ, पैसा ल्याएका छन्, ल्यायो अनि त्यो सक्यो, अनि त्यसको रिजल्टको कुनै मतलब भएन
ताल संरक्षण हुनुभन्दा पनि अब अहिले त अतिक्रमणको चपेटामा पर्ने सम्भावना छ कतिपय हिसाबमा। यसलाई एउटा यो स्थानीय स्तरमा जनचेतना फैलाउने महत्त्वपूर्ण काम गर्नु बाँकी नै छ। यी सब थोकका बिचमा पनि जति एउटा चाहिँ रिजल्ट राम्रो आउनु पर्थ्यो त्यो देखिन। अब कि स्थानीय सरकारले यसले मातहतमा लिनुपर्ने परिस्थिति हो।
हो। अब स्थानीय सरकारले राज्यले आफ्नो मातहतमा नलिकन कुनै पनि क्षेत्र संरक्षित हुन सक्दैन। तपाईँ शिकार आरक्ष हेर्नुहोस्, राष्ट्रिय निकुञ्ज हेर्नुहोस्, संरक्षित क्षेत्र हेर्नुहोस्, अहिलेसम्मको प्र्याक्टिसमा जबसम्म राज्यले आफ्नो हातमा लिँदैन तबसम्म यसको संरक्षण हुँदैन। अब अहिले स्थानीय सरकारको मातहतमा यो आयो, यो आइसकेपछि बेची खाने भाँडो बनाएका जो थिए उनले त यसको विरोध गर्ने हुन् नि, उनले त यसको विरोध गर्ने हुन्। हामीले त राज्यले लिनुपर्छ भन्ने वकालत गर्दै आएको। अब त्यसो भएर यो राज्य के अरे स्थानीय सरकारको मातहतमा यो आइसकेपछि पनि यो रन हुन नसक्नुको कारण यो पनि हो। त्यसकारण तर अब स्थानीय सरकारको मातहतमा आइसकेको छ, डेफिनेटली स्थानीय सरकारले आफ्नो मातहतमा लियो र लिन्छ, आफ्नो तरिकाले एउटा प्लानिङ हुन्छ, एउटा मोडल बनाउँछ, त्यही मोडल म्यापमा यसको विकास हुन्छ।
अब तपाईँ उपाध्यक्ष रहेको यही बोर्डले पनि अहिलेसम्म गरेका काम के हुन् खास चाहिँ? अहिले जुन हिसाबमा तपाईँहरूले गर्नुभएको छ काम के के गर्नुभयो अहिलेसम्म?
अहिलेसम्म हामीले काम त घोडाघोडीको बृहत काम, तालको बृहत विकास गर्नको लागि काम धेरै हामीले सुरु गरेका छैनौँ। हामी अहिले इनिसियल फेजमा पहिला स्टडी गर्ने फेजमा छौँ। अब पहिलाको जस्तो आज एउटा कुरा बनाउने, भोलि बिहान त्यसको आवश्यकता परेन त्यसलाई भत्काउने भन्ने हुन्छ हेर्नुहोस्। अनि एउटा एकले भत्काउने अर्कोले बनाउने, जस्तो हाम्रो यो रोड बनाउने कुरा हुन्छ नि, एउटा रोड बन्यो, पिच बन्दै जान्छ, अनि 2-4 दिनपछि त्यहाँ खानेपानी आउँछ, वितरण गर्ने हुन्छ, अनि खानेपानीको पाइप हाल्ने भनेर त्यो पिच भत्काएर खानेपानीको पाइप हालेर आउँछ। त्यो के हो भने ओभरअल म्यानेजमेन्टको प्लान नभएर हो हेर्नुहोस् है, प्लान नभएर खानेपानी यसरी हाल्ने, पहिले सबै कुरा प्लान गरिसकेपछि सँगै सबै कुरा बनायो भने फेरि भत्काउनु पर्ने अवस्था आउँदैन। त्यसकारण हामीले पहिला गुरु योजना बनाउने हो कि घोडाघोडी ताललाई कुन मोडलमा विकास गर्ने।
गुरु योजनाको चर्चा धेरै भयो तर बन्न सकेन। गुरु योजना बनाउने भनेर धेरैले मिडियामा पनि बोले, बनाउनु पर्छ भन्ने आवाज पनि उठ्छ, तर यो बनाउने सिस्टममा अहिलेसम्म प्रक्रियामा तपाईँहरू बनाउनुहुन्छ अब होइन?
हामी बनाउँछौँ, हामी प्रक्रियामा गइसकेका छौँ। गुरु योजना भन्ने बित्तिकै एकै दिनमा बनिहाल्ने, एउटा कागजमा लेखिहाल्ने भन्ने पनि होइन। यसका विशेषज्ञ
तर धेरै भयो नि त, समय त धेरै भयो नि गुरु योजना बनाउनु पर्छ भन्ने चर्चा भएको।
बनाउनुपर्छ भन्ने हो, तर त्यसको जिम्मा कसले लिने भन्ने हुन्छ। अब नगरपालिकाले लिन्छ, अब यो बोर्डले लिन्छ। यो बोर्डले चाहिँ एक वर्षभित्र, सायद वैशाख जेठ, अर्को सालको वैशाख जेठभित्र प्लान भइसकेको छ, यसको निर्णय पनि भइसकेको छ। वैशाख जेठ, अर्को सालको जेठ या असारको फर्स्टसम्म गुरु योजना निर्माण भएर आउँछ।
हाम्रो संस्कार डिआरजी कस्तो, अब यो बोर्डलाई पनि काम गर्ने वातावरण त दिनु पऱ्यो नि त। तपाईँहरूलाई वातावरण नदिएर काम गर्न सक्नुहुन्छ?
त्यही त मैले भने नि, अब काहीँ काहीँ पोलिसीहरू बाजिन्छन्, अनि काहीँ काहीँ अघि नै मैले भने त्यो तपाईँले भने जस्तै यो यसलाई प्रयोग गर्दै बेची खाने भाँडो बनाउने अवस्था बनाएकै अवस्थाको कारणले अब त नगरपालिकाले हेर्ने हो, यो बोर्डले हेर्ने हो भन्ने कतिपयलाई एउटा जिलस पनि पैदा भएको छ। अब त्यसको अवरोध पनि भइरहेछ, त्यसरी अवरोध पनि भइरहेछ। अब सबैले सबै क्षेत्रबाट यसलाई सहयोग गरेर विकास गर्ने हो भने यसको विकास चाँडै हुन्छ। अब केहीले विकासतिर लाग्ने, केहीले राजनीतिक इस्यु बनाउने र यसलाई चाहिँ अवरोध गर्दै जाने हो भने यसको विकास त अब त्यति हुनुपर्ने त हुँदैन।
आम मानिसमा हामीले अहिले पनि के बुझ्यौँ भने यो बोर्ड भने पनि एउटा एनजिओ जस्तै हो, विगतको संस्था र यसमा कुनै फरक छैन भन्ने चाहिँ आम मानिसको बुझाइ अहिले पनि छ। त्यो तपाईँले क्लियर गर्न किन सक्नु भएन?
त्यो क्लियर गर्न नसक्नु त अब एउटा छुट्टै पाटो होला, तर यो एउटा एनजिओ होइन। यो
एक सर्वसाधारणले बुझ्दा अहिले पनि तपाईँको बोर्डलाई चाहिँ यो विगत जस्तै एउटा संस्था नै हो, अरू संस्था जसरी आए त्यसरी नै यो संस्था हो भन्ने बुझाइ पाइयो।
बाहिर त्यो कुरा कसरी गयो हामीलाई थाहा भएन, तर यो चाहिँ एनजिओ होइन, यो त सरकारको अङ्ग हो, स्थानीय सरकारको अङ्ग हो, स्थानीय सरकारकै मातहतमा रहने हो। मेयर साहबकै अध्यक्षतामा यो सञ्चालन हुने हो। यो बोर्ड मेयर साहबकै अध्यक्षतामा हुन्छ, पदेन मेयर साहब अध्यक्ष हो। यसको कार्यविधि बनेको छ, कार्यविधि पास भएको छ, कानुन बनेको छ, त्यो कार्यविधि सबैलाई दिएको छ, मिडियामा दिएको छ, तपाईँको नेटहरूमा हालिएको छ अथवा हातै हातमा पनि बाँडिएको छ। अब उहाँहरू बाहिर बाहिर जाने कुरा यो एनजिओ हो भन्ने बाहिर जाने कुरा अब कसैले अर्कै तरिकाले बुझ्यो भने बेग्लै हो, होइन भने यो सरकार हो, स्थानीय सरकारकै मातहतमा हो, यो स्थानीय सरकारकै एउटा बोर्ड हो, यो अङ्ग हो।
ताल संरक्षणका लागि स्थानीय जनता जागरुक बनाउनु पर्यो, तर स्थानीय जनता जति जागरुक हुनुपर्थ्यो त्यति अझै पनि भएको पाइएन।
अब रमेशजी, यसमा चाहिँ अलि मेरो प्र्याक्टिस चाहिँ के छ भने अघि हामीले भने जस्तो सिमसार प्रोजेक्ट आउँदा सबभन्दा ठुलो प्रोजेक्ट सिमसार हो, अहिलेसम्म घोडाघोडी ताल क्षेत्रमा आयो, फन्ड खर्च भयो, युएनडिपीको जिइएफ फन्ड हो भनेपछि त्यो ठुलो प्रोजेक्ट आइसकेपछि त्यहाँ विकास भइसक्यो भन्ने मान्यता हुन्छ। हेर्नुहोस्, तपाईँ अहिले फेरि युएनडिपीमा जानुभयो भने त्यहाँ त हाम्रो ठुलो प्रोजेक्ट गइसकेको छ, त्यहाँ विकास भइसक्यो, अब फेरि लगानी गर्नुपर्ने हुँदैन भन्ने हुन्छ। त्यसकारण सिमसार गइसकेपछि कुनै ठुलो प्रोजेक्ट घोडाघोडी तालमा आएको छैन र आउँदैन पनि, किनभने जहाँ युएनडिपीले काम गरिसक्यो त्यहाँ त अर्को संस्था जाने कुरै भएन। अब घोडाघोडी ताल त बनेको छैन, तर उहाँहरूको कागजमा त बन्यो नि त, उहाँहरूको बुझाइमा पैसा दिने जो छ, जसले दियो पैसा, उसको बुझाइमा त छ नि हामीले पैसा लगानी गऱ्यौँ त्यहाँ बनिसक्यो होला, अब फेरि किन चाहियो भन्ने छ नि त। त्यो कुरा यसलाई हेर्दै जानुभयो भने त्यतिखेरको संस्कार कसरी विकास भयो, सामुदायिक वनहरू त्यतिखेरै सामुदायिक वनहरू भटाभट हस्तान्तरण गरियो। घोडाघोडी तालको पानी बाहेक सबै वन जङ्गलहरू अरू अन्य तालहरू सबै सामुदायिक वनभित्र पर्छन् अहिले। अब तपाईँ कसरी काम गर्नुहुन्छ? पोलिसी त्यहाँ बाजिन सक्छ, बाजिएको पनि छ। अब त्यो पोलिसी बाजिएको हदसम्म त्यसलाई खारिज गर्ने प्रदेश स्तरीय पोलिसी बन्दैछ। त्यो पोलिसी आयो भने बल्ल यसको काम हुन सक्ने अवस्था आउँछ। होइन, यो जनमानसको कुरा गर्नुभयो, स्थानीय मानिसहरूको मानसिकताको कुरा गर्नुभयो तपाईँले। एनजिओहरू आयो, आइएनजिओहरू आयो, उहाँहरूले के विकास गर्नुभयो भने तपाईँले संरक्षण गरे बापत पैसा पाउनुपर्छ भन्ने कुराको विकास भयो, होइन? मैले त्यतिखेरै भनेको थिएँ, सिमसार सकिएपछिको के, सिमसार प्रोजेक्ट सकिएपछि घोडाघोडी तालमा के हुने त, कसले काम गर्ने, कसले जिम्मा लिने भन्ने कुरा। अब सामुदायिक वनहरूलाई यस्तो महत्त्वाकांक्षी बनाइयो कि हामीले घोडाघोडी ताल क्षेत्रमा सामुदायिक वन बनायौँ, हामीले यसको संरक्षण गर्छौँ, त्यसबाबत पैसा पाउनु पर्यो भन्ने खालको मानसिकताको विकास भयो। यहाँ हेर्नुहोस्, सामान्य एउटा मिटिङमा आउँदा 200 रुपियाँ भत्ता र खाना दिनु भएन भने कोही पनि आउँदैन भने त्यो कस्तो कस्तो संस्कारको विकास भयो भने
त्यो चाहिँ एनजिओले गरेको छ।
एनजिओले गरे हो नि, एनजिओले गरे हो। त्यस कारण
अहिले तपाईँहरूले कार्यक्रम राख्दाखेरि पनि भत्ता दिनुपर्छ भन्छन्।
भत्ता आउँदैन। तर हामी त्यसको मैले भने नि त्यो त एउटा माग्ने संस्कार पैदा भयो नि त, काम गरेर खाने संस्कार पैदा भएन, माग्ने संस्कार पैदा भयो। अब यो संस्कारले चिर्ने हामी तपाईँ सबैको दायित्व हो। हेर्नुहोस्, त्यस कारण मैले भनेको राज्य भनेको राज्य हो, राज्यले आफ्नो जनताको माया गर्छ, जनताले पनि जनता भनेकै राज्य हुन्, होइन? बाहिरी कुरा त यस्तै त हो नि, आफ्नो स्वार्थ पुरा गर्ने हो, आउने हो, सक्ने हो। अब कतिपय कुराहरू हामीले विदेशी डोनेसन, विदेशी डोनेसन, विदेशी डोनेसन भन्छौँ।
ठिक हो, त्यसलाई सही उपयोग गर्न सक्नुभयो भने त्यसले हामीलाई फाइदै गर्छ। गलत प्रयोग भयो भने त बेफाइदा भयो नि। अब आज 200 रुपियाँमा 200 रुपियाँ भत्ता नपाइकन के मिटिङमा नआउने मान्छे भोलि 500 रुपियाँ खोज्ला, कसले देला? 500 रुपियाँ दिन सक्छ कसैले? त्यो त सम्भावनै छैन।
मागी खाने सिस्टमको अन्त्य गर्नुपर्छ। घोडाघोडी ताल आफैमा आत्मनिर्भर बन्नुपर्छ।
आत्मनिर्भर बन्नुपर्छ। र मैले भने घोडाघोडी तालमा स्थानीय जनताको सहभागिता हुनैपर्छ। स्थानीय सहभागितालाई राखेर पर्यटकीय विकास गर्न यसको जरुरी छ। पर्यटकीय विकास गर्यो भने सबै क्रियाकलापहरू तपाईँको प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सबैलाई यसले फाइदा दिन्छ, इकोनोमिक फाइदा दिन्छ यसले। जस्तो टुरिस्टहरू यहाँ आयो, टुरिस्ट एकोमोडेसनको कुराहरू हामी गर्छौँ। जस्तो यहाँ टुरिस्ट आउन लाग्यो भने हामीले एकोमोडेसनको कम्पनीहरूलाई हामीले आह्वान गर्नुपर्ने हुन्छ कि तपाईँ होटल कम्पनीहरू यहाँ खोल्नु पर्यो। ठुला ठुला होटल कम्पनीहरू जुन स्तरको टुरिस्टहरू आउँछन् त्यो स्तरको होटलहरू यहाँ खोल्नुपर्छ। अब त्यो होटल खोल्ने अथवा होटलको खोल्ने स्थानहरू ठाउँहरू प्रोभाइड गराउने त स्थानीय सरकारले गर्नु पर्ला, हैन? त्यो भयो भने बल्ल उनीहरू आउने हुन्। टुरिस्टहरू आउन लाग्यो भने त्यसको सबै पाटो, जस्तो टुरिस्टहरू आउन लाग्यो भने तपाईँको स्थानीय सामान्य एउटा किसानको पनि अप्रत्यक्ष रूपमा फाइदा हुन्छ। उसले उत्पादन गरेको तरकारी पनि
यही कुरा स्थानीय जनताले बुझ्नु पर्यो र बुझाउनु पनि पर्यो।
बुझाउनु पर्यो।
अहिलेसम्मका प्रयासहरू यो चाहिँ तालले हामीलाई दीर्घकालीन फाइदा गर्छ भन्ने कुरा बुझाइएन।
बुझाइए छैन। अहिले कस्तो मैले भने नि हजुरलाई, बुझाएको कुरा के हो भने हामीले यसलाई संरक्षण गर्छौँ, संरक्षण गरे बापत हामीले पैसा दियो, पैसा कसले दिने त, होइन? त्यो खालको मानसिकताको विकास भयो भने भएको छ। अब यसलाई कसरी बिस्तारै न्यूनीकरण गर्दै जाने
तपाईँको आफ्नो एउटा भिजन होला नि, एउटा सपनामा मैले नेतृत्व गरेको ताललाई, उपाध्यक्ष बनेको ताल चाहिँ यो हिसाबमा चाहिँ मैले मेरो कार्यकालमा यस्तो खालको बनाउने छु भन्ने कुनै कन्सेप्ट छ तपाईँसँग?
कन्सेप्ट छ। घोडाघोडी ताल क्षेत्र पहिलो त नेपालको पहिलो बर्ड सेन्चुरी हुनेछ। म यसलाई बर्ड सेन्चुरी रूपमा विकास गर्छु र यो संरक्षण र पर्यटन, संरक्षण र पर्यटनका कुराहरू जुन छन् नेपालको अन्य क्षेत्रमा तपाईँको निकुञ्जभित्र छ अथवा आरक्षभित्र छ, त्योभन्दा बाहिर छैन। त्यो बाहिरको मोडल चाहिँ हाम्रो यो घोडाघोडी ताल हुन्छ। र घोडाघोडी ताल क्षेत्रमा मैले आफ्नो कार्यकालमा गर्ने भनेको एउटा लगभग 50-100 वर्षसम्म पनि 50-100 वर्षसम्म यसको कुनै एक्टिभिटी चेन्ज नहुने खालको गुरु योजना बनाउने हो। त्यसैमा टेकेर यसको विकास निर्माण हुन्छ र प्रशस्त मात्रामा 2-3 वर्षभित्र, 2 वर्षभित्र यसको आन्तरिक स्रोतहरू कलेक्सन सुरु हुन्छ।
मागी खाने घोडाघोडी ताल सम्पन्न ताल हुन्छ?
हाम्रो योजनाले हामीले सकेसम्म
तपाईँले अघि पनि भन्नुभयो कि माग्नु हुँदैन, विदेशीसँग धेरै माग्नुको भन्दा पनि आफैले आत्मनिर्भर बनाउनुपर्छ भन्ने कुरा गर्नुभयो। यो तपाईँको कार्यकालमा सम्पन्न हुने सम्भावना देख्नु भएको छ कि त्यसै बोल्नु भएको छ?
सम्भावना छ, तर सबै स्थानीय सहभागिता, सङ्घ संस्था सबै क्षेत्रबाट यसलाई सहयोग भएछ भने एकदम छिटो हुन्छ, हुन चाहिँ हुन्छ, यो पक्का हो। मेरो कार्यकालमा नहोला तर हुन्छ, स्टार्ट चाहिँ हुन्छ मेरो कार्यकालमा, एटलिस्ट सुरुवात चाहिँ हुन्छ।
तर यहाँ विरोधमाथि विरोध गर्ने परम्परा छ, उनीहरूलाई बुझाउने आइडिया छ तपाईँसँग कुनै?
अब विरोधमाथि विरोध गर्ने परम्परा शैली
तपाईँ नै उपाध्यक्ष हुँदाखेरि कतिपय विरोध भयो, स्थानीय स्तरमा विरोध गरे।
गरे, अब विरोध गर्ने अब संस्कार पैदा भयो। हेर्नुहोस्, यो यसको जिम्मा कसले लिने भन्ने कुरा अब छुट्टै पाटो भयो।
विरोधको जवाब त कामले दिनुपर्ने हो नि, तपाईँहरूले काम गर्नु पर्यो पहिला सुरुमा त।
काम गर्छौँ तर अब विरोधकै बावजुद पनि काम हुन्छ। हेर्नुहोस्, काम नगरेर हामी काम गर्नको लागि आएको हो, म पनि काम गर्ने लागि आएँ, काम नगर्ने भए त किन आउँथ्यो र छोडिहाल्थेँ नि। अब विरोध हुन्छ हेर्नुहोस्, तर मैले के भन्छु भने जसले विरोध गर्नुहुन्छ सही सही पोजिटिभ वेमा विकल्पसहित विरोध गरिदिनु भयो भने यसको विकास छिटो हुनसक्छ। होइन अब विरोधै मात्र गरिराख्ने, त्यही संस्कार पैदा गरिराख्नुहुन्छ भने त त्यो हामीले भन्नु छैन, तर विरोध गर्नुहुन्छ भने विकल्पसहित आउनुहोस्, हामी त्यसको लागि समावेश गर्न तयार छौँ। सबै कुरा सबैसँग आइडिया लिएर सबैको विचारलाई एक ठाउँमा राखेर नै घोडाघोडी ताललाई विकास गराउने हो।
यो ताल हाम्रो हो भन्ने मानसिकता चाहियो पहिला।
यो संस्थाको मात्रै होइन, यो बोर्डले मात्रै गर्ने हो भन्ने भावनाको विकास भयो भने संरक्षण सम्भव छैन।
त्यो त राजनीतिक रूपमा यसको सोलुसन हुनुपर्छ सर। मेरो विचारमा एमालेको सरकार छ भने यो देशै एमालेको हुने, अर्काको नहुने। कङ्ग्रेसको सरकार छ भने कङ्ग्रेसको मात्र देश हुने, अर्काको देश नहुने। यसमा यो त हामीले गरेर हुँदैन, यो राजनीतिक इस्युबाट आएको कुरा हुन्। यो राजनीतिक पार्टीहरूले नै यसको व्यवस्थापन गर्नुपर्छ जस्तो मलाई लाग्छ है। मेरो आफ्नो व्यक्तिगत विचार हो यो।
यही अन्तर्वार्तामा तपाईँलाई एउटा अर्को कुरा पनि क्लियर पार्नु होला। कतिपय हिसाबमा तपाईँ बोर्डमै उपाध्यक्ष रहनुभयो, मेयर र तपाईँको एउटा खालको चाहिँ दाइ भाइको नाता पर्ने हुँदाखेरि पनि विरोधमाथि विरोध भयो कि यसलाई कसरी चिर्नुहुन्छ खास? हुन त तपाईँ आफै क्षमता भएको मान्छे हो, संरक्षणमा लामो अनुभव छ, यो कुरा किन गौण भयो खास?
मैले भने नि अब यो राजनीतिक व्यवस्थापनका कुराले यस्तो भएको हो। अब धेरै मैले भने म मेरो क्यापासिटी, मेरो जो स्किल छ, यो स्किललाई प्रयोग गरेर यो स्किललाई भनौँ बेचेर आम्दानी गर्ने होइन भने यो स्किल त त्यतिकै खेर जाने हो नि।
तपाईँको क्षमता गौण जस्तो देखियो यो बेला चाहिँ।
अब जुन बेला राजनीतिका कुराहरू आउँछन् त्यति बेला हाम्रो क्षमताहरू गौण हुन्छ हेर्नुहोस्, किनभने हामी राजनीति गर्दैनौँ, हामी राजनीतिज्ञ होइनौँ, नेता होइनौँ। अब त्यो बेला गौण देखिन्छ। अब यो संरक्षण र टुरिज्म विकासका कुराहरू गर्ने हो भने सायद मलाई लाग्छ अब नेपालको जुनसुकै क्षेत्रको बारेमा मलाई जुनसुकै क्षेत्रको जिम्मा दिनुहोस्, जिम्मा मैले पाएँ मानौँ, पाएँ भने त्यसको टुरिज्म विकास चाहिँ गर्ने क्यापेसिटी मसँग छ, म गर्छु। र मैले पनि अहिले पनि यहीँ फ्लोरबाटै मैले भने यहीँबाट घोडाघोडी ताल क्षेत्रमा सहयोग सबैतिरबाट भयो भने घोडाघोडी ताल क्षेत्र छिट्टै विकास हुन्छ, यसको पर्यटकीय विकास छिट्टै हुन्छ र यसको अन्तिम बेनिफिट भनेको स्थानीयलाई नै हुने हो, स्थानीय जनतालाई हुने हो।
अहिलेसम्म खालि करोडौँ पैसा खर्च भएको घोडाघोडी ताल यदि तपाईँको साथ सहयोग सबै पाइयो भने तपाईँले तपाईँकै कार्यकालमा एउटा मुहार परिवर्तन चाहिँ गरिदिनुहुन्छ।
मुहार हुन्छ, 2 वर्षभित्र हुन्छ। साथ पाउनु पऱ्यो सबैको। अब विरोधका लागि विरोध हुँदै गयो, नारा जुलुस हुँदै गयो, अब तालाबन्दी हुँदै गयो, काम गर्नु भएन, डिआरको नामै राम्रो भएन, डिआरको अनुहारै ठिक भएन भन्ने खालको विरोध गर्नुभयो भने त के गरौँला होइन।
नाम र अनुहारसँग छैन, कामसँग सरकार राख्नु पर्यो।
कामसँग ल काम हामीले गरेका कामहरूमा सकारात्मक रचनात्मक विरोध आयो भने हामी त्यसलाई सुधार गरेर काम गर्छौँ, मजाले काम गर्छौँ, काम गरेर देखाउँछौँ। 2 वर्षभित्र यसको मुहार चेन्ज हुन्छ, काम गर्ने वातावरण मिल्यो भने है। वातावरणै मिलेन भने त अब भन्न सकिँदैन, राजनीतिक उलटपुलट कसरी हुन्छन् यहाँ अब हामी सबैले भोग्दै आएका छौँ। अब त्यो कतिखेर के हुने हो ठेगान हुँदैन।
संरक्षणमा लागौँ, सबै जुटौँ, हाम्रो ताल हो, राम्रो बनाऔँ।
मैले त आफ्नो व्यक्तिगत रूपमा के भन्छु भने मैले बुझेको घोडाघोडी ताल के हो भने वास्तवमा यो घोडाघोडी नगरपालिकाको विकासको आधारशिला घोडाघोडी ताल बन्छ र हो पनि। यसको सही मूल्याङ्कन हुनु पर्यो, यसको पहिचान गर्नु पर्यो, सही तरिकाले पहिचान गर्नु। घोडाघोडी ताल क्षेत्र हामीसँग छ, हामीले यसलाई बनायो भने नगरपालिका धेरै छिटो विकास हुन सक्छ। हाम्रो घोडाघोडी नगरपालिकाका जनताहरू को जीवनस्तर छिट्टै समृद्धितिर लाग्छ भन्ने चाहिँ मलाई विश्वास छ। मैले बुझाएको घोडाघोडी यो हो। तर अब घोडाघोडी ताल ताल मात्रै हो, पानी हो, माछा मारेर खाने, एनजिओहरूको पैसा लिएर आउने खाने, त्यसो हो भने यहाँ चाहिँ हुन सक्दैन। तर घोडाघोडी ताल भनेको ठुलो अवसर, हामीसँग एउटा घोडाघोडी ताल क्षेत्र भनेको ठुलो अवसर प्रदान गर्ने क्षेत्र हो। यसलाई यसरी बुझ्यौँ, सबै मिलेर लाग्यो भने घोडाघोडी ताल क्षेत्रले हामी सबैको समृद्धि छिटो हुन्छ।
अन्तिममा यो अन्तर्वार्तामा जो संरक्षणका लागि सुन्ने जनताहरू जो चासो राख्नुभएको हुन्छ उहाँहरूलाई के भन्नुहुन्छ?
संरक्षणमा चासो राख्ने सबै व्यक्तित्वहरू यहाँ स्थानीय रूपमा पनि हुनुहुन्छ, भनौँ न राष्ट्रिय रूपमा पनि हुनुहुन्छ, आफ्नो क्षेत्रमा सबैजना हुनुहुन्छ। हामीले सकभर सबैको विचारलाई एक ठाउँमा ल्याउने प्रयास गरिरहेका छौँ र संरक्षण प्रेमीहरू, संरक्षणमा चासो राख्ने व्यक्तित्वहरू जो हुनुहुन्छ, हाम्रो सम्पर्कमा यदि हुनुहुन्न भने म यसै मार्फत आज यहीँबाट भन्न चाहन्छु, तपाईँहरू पनि आउनुहोस् हामीसँग हामीसँग विचार राख्नुहोस्। तपाईँहरूको विचारलाई हामी कोट गर्छौँ। तपाईँहरूको सहभागिताको एकदम जरुरी छ घोडाघोडी ताल क्षेत्रलाई बनाउनको लागि, जसले संरक्षणमा लाग्छ र उहाँहरूलाई म आह्वान गर्न चाहन्छु, आउनु, सबै मिलेर काम गरौँ।
अपी एफएमलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
मेरो कुरा पनि अब अपी एफएम मार्फत केही कुराहरू भनौँ न कन्फ्युजका कुराहरू जो थिए, यिनी कुराहरू मैले पनि क्लियर गर्न पाएँ। यहाँहरूलाई पनि धेरै धन्यवाद।
आदरणीय श्रोता अनि दर्शक महानुभावहरू, आज हामीले कुराकानी गऱ्यौँ बृहत घोडाघोडी ताल तथा पर्यटन विकास बोर्डका उपाध्यक्ष डिआर चौधरीसँग। घोडाघोडी तालको संरक्षण योजना चुनौतीका विषयमा आज हामीले बहस गऱ्यौँ। बहस सुनिदिनु भयो, हेरिदिनु भयो, सबैलाई धन्यवाद। यो कार्यक्रमबाट रमेश बजगाई पनि बिदा चाहन्छु।